नमस्ते, 안녕하세요। डाइनामिक ड्रिम सर्भिसको तर्फबाट सञ्चालन भइरहेको यस अनलाइन कोरियन भाषा कक्षामा यहाँहरूलाई आज पनि हार्दिक स्वागत छ। आज हामी कोरियन भाषा अन्तर्गत भाग 25 इसिपोग्वा अध्ययन गर्न गइरहेका छौँ। आज हामी इर्यो इलमादा प्रत्येक आइतबार ख्योवेए खायो चर्चमा जान्छु भन्ने अध्ययन गर्न गइरहेका छौँ। आजको सिकाइ उद्देश्य के छ त? आवृत्ति अभिव्यक्ति गर्ने र कामनाको कुरा गर्ने, आफ्नो इच्छा कामनाको बारेमा कुरा गर्ने छ। त्यस्तै गरी व्याकरणमा आज हामी मादा, आसम्यन, असुम्यन, चोखेत्ता भन्ने अध्ययन गर्न जान्छौँ। आजको शब्दावलीमा चाहिँ हामी धर्मसँग सम्बन्धित शब्दावली र धार्मिक क्रियाकलापसँग सम्बन्धित शब्दावलीहरू अध्ययन गर्नेछौँ। जानकारी र संस्कृतिमा आज हामी धार्मिक उत्सवको बारेमा अध्ययन गर्नेछौँ। अब यहाँहरूले वार्तालाप एक सुन्नुहोस् र यसलाई म एकछिनमा फेरि व्याख्या गरिदिनेछु।
리리 씨, 일요일에 뭐 해요? 오후에 같이 쇼핑 갈래요?
미안해요. 일요일에는 교회에 가야 돼요.
리리 씨, 교회에 다녀요?
네, 일요일마다 교회에 가요. 그런데 미영 씨는 종교가 있어요?
부모님이 불교 신자라서 저도 어릴 때는 절에 다녔어요. 그런데 요즘은 바빠서 잘 안 가요.
हजुर, तपाईहरुले वार्तालाप सुनिहाल्नुभयो होला। आज मियङ र रिलीको बारेमा के त? आज मियङ र रिलीको धर्म के छ? वार्तालाप सुनेर उनीहरूको धर्म के हो भनेर पत्ता लगाउनुहोस्। मियङले के भन्छ? रिलीसी, इर्यो इरे मो हेयो, आइतबारमा के गर्नुहुन्छ भन्यो। ओउए काछी, दिउँसो सँगै सपिङ खाल्ले हो, सपिङमा जानुहुन्छ, सपिङ जानुहुन्छ भन्यो। रिलीले मियान हेयो, माफ गर्नुहोस्, इर्यो इरेनन आइतबारमा चाहिँ ख्योवेए खाया धेयो, चर्चमा जानु पर्दछ। फेरि मियङले रिलिसी, रिलीजी, ख्योवेए थानियो, चर्चमा जानुहुन्छ? ने, इर्योइल मादा, हरेक आइतबार ख्योवेए खायो, चर्चमा जान्छु। खुरन्दे, तर मियङ सिनन, मियङजी चाहिँ झोङ्ग्योगा इसयो, धर्म छ भन्ने कुरा गरे, झोङ्ग्यो धर्म। मियङले फुमोनिमी, अभिभावकहरू चाहिँ बुल्ग्यो सिन्जारास, बुद्धको अनुयायीहरू भएकोले, बुल्ग्यो बुद्ध, सिन्जा अनुयायी है, भक्तालुहरू भएकोले छदो म पनि अरिल्तेनन सानो बेलामा चाहिँ छरे थान्यसयो, गुम्बामा जान्थे। खुरन्दे तर योजुमुन आजकल चाहिँ फाप्पास व्यस्त भएकोले छाल आन खायो, त्यति जाँदिन। अब एनन भन्ने आज छ। एनन यसलाई के त नाउनसँग प्रयोग गरिन्छ। यसले पछि हुने कार्यको कारण देखाउन प्रयोग गरिन्छ। कुनै काम पछि हुन्छ भने त्यसको लागि कारण देखाउनलाई यसको प्रयोग गरिँदो रहेछ है। यसको प्रयोग कुनै कुरालाई महत्त्व दिन वा समय र स्थान बीच दाज्न पनि प्रयोग गरिन्छ। समय र स्थानलाई दाज्नलाई पनि प्रयोग गर्ने रहेछ। इबन यरुमेनन यो गर्मीमा चाहिँ खोयाङे खालकएयो, मूल घरमा जानेछु। ओझनेनन बिहान चाहिँ पाल्ले हागो लुगा धोएर ओहुएनन दिउँसो चाहिँ छङसोहेयो सफा गर्दछु। अब रास र इरास यसलाई नाउनसँग प्रयोग गरिन्छ। यसले पछि हुने कार्यको कारण देखाउन प्रयोग गरिन्छ। यसले पनि पछि कुनै कामहरू हुन लागेको छ भने त्यसको पनि के रे त कारण देखाउनलाई प्रयोग गरिने रहेछ। नेइल बुत्थ भोलिदेखि युगारास बिदा भएकोले वेसाए आनखायो कम्पनीमा जाँदिन। हाक्सिङ इरास विद्यार्थी भएकोले यल सिमही मेहनतका साथ खोम्बु हेया हेयो अध्ययन गर्नु पर्दछ। अब लिसनिङ दोहोर्याएर सुन्नुभयो होला। त्यसो भए तलको प्रश्नको उत्तर पनि एकचोटि दिइहेर्नुहोस् न त।
हजुर, दिइसक्नुभयो होला। 리리는 일요일마다 뭐해요? रिलीले चाहिँ हरेक आइतबार के गर्दछ भने के गर्छ? हजुर, 일요일마다 교회에 가요। हरेक आइतबार चर्चमा जान्छ। मियङ은 요즘에도, मियङले चाहिँ आजकल पनि 절에 다녀요, गुम्बामा जान्छ। 아니요, होइन। 어릴 때는 다녔는데, सानो बेलामा चाहिँ गएको थियो। 요즘은 आजकल चाहिँ 바빠서 व्यस्त भएकोले 잘 안 가요, त्यति जाँदैन। हजुर, अब अही हेरौँ शब्दावली। आज शब्दावली 종교, 종교को अर्थ धर्म। तपाईको धर्म छ, तपाईको धर्म के हो? धर्मसँग सम्बन्धित केही शब्दावलीहरू पनि अध्ययन गरी हेरौँ न त। बुल्ग्यो, बुद्ध धर्मलाई बुल्ग्यो भनिन्छ। किदोक्यो, क्रिस्चियन धर्मलाई किदोक्यो भनिन्छ। छन्जुग्यो अर्थात् क्याथोलिक, क्रिस्चियन धर्मकै के हो त? क्याथोलिकपट्टिको। इस्लामग्यो, मुस्लिम धर्मलाई इस्लामग्यो भनिन्छ। त्यस्तै गरेर 철 गुम्बा, 교회 चर्च, 성당 क्याथोलिक चर्च, 사원 अथवा मोस्क मस्जिद, 스님 लामा गुरुलाई भिक्षु, 목사님 पास्टर, 신부님 क्याथोलिक चर्चको पास्टर, इमाम इस्लामिक धर्मगुरुलाई इमाम भनिन्छ। माथिको शब्दावली नहेरिकन तलको प्रश्नको उत्तर तपाईले एकचोटि दिएर हेर्नुहोस् है त। हेर्नुहोस्, 그림을 보고 चित्र हेरेर 빈칸에 알맞은 खाली ठाउँमा मिल्ने 단어를 쓰세요, शब्द लेख्नुहोस् भनेको छ। त्यसैले त्यहाँ हेर्नुहोस् त, बुल्ग्यो, 철, 기독교, 교회 यसरी लेखेको छ नि त, हैन? त्यसैले बुल्ग्यो 철 भनेपछि त्यो 1 नम्बरमा के लेख्नु पर्यो तपाईँले? 스님 लेख्नु पर्यो। 2 नम्बरमा हेर्नुहोस् त, त्यहाँ 신부님 भनेको छ, त्यो के हो? 성당, 성당 लेख्नु पर्यो, हैन? नम्बर 3 मा तपाईले के लेख्नु पर्यो हेर्नुहोस् त, 기독교 교회 के लेख्नु पर्यो? 목사님 लेख्नु पर्यो। त्यसपछि 4 मा के लेख्नु पर्यो? इस्लाम 사원, किनभने इमाम भनेको इस्लामिकको धर्मगुरु हो, त्यसैले इस्लाम 사원 अथवा मोस्क लेख्नु पर्यो। अब हामी व्याकरण 1 अध्ययन गर्न गइरहेका छौँ। व्याकरण 1 मा छन् 마다, हरेक, प्रत्येक। यसको प्रयोग समय बताउनलाई गरिन्छ। यसले कुनै निश्चित कार्य नियमित हुने जानकारी गराउँछ। जस्तो हामी कुनै इन्स्टिट्युटमा कोरियन भाषा अध्ययन गर्न गयौँ भने हरेक दिन जान्छौँ नि त, त्यस्तो बेलामा 마다 प्रयोग गरिन्छ अरे के। यसलाई समयको नाउनसँग प्रयोग गरिन्छ। 보통 주말에는 무엇을 하세요? प्राय सप्ताहन्तमा के गर्नुहुन्छ भन्यो। 주말마다 हरेक सप्ताहन्तमा 공원에서 पार्कमा 자전거를 타요, साइकल चढ्छु। 매년 हरेक वर्ष 방학마다 हरेक बिदामा भ्याकेसनमा 우리 가족은 हाम्रो परिवारहरू चाहिँ 여행을 가요, भ्रमण जान्छ। 출퇴근 시간에는 काममा आउने जाने समयमा चाहिँ 지하철이 ट्रेन चाहिँ 30분마다 와요, हरेक 30 मिनेटमा आउँदछ भन्ने कुरा भयो। मादाको बारेमा त बुझिहाल्नुभयो होला। अब क्यालेन्डर र समय तालिका हेरी वार्तालाप पुरा गरौँ न त। म समय छोडिदिन्छु, तपाईँले पुरा गर्नुहोला। यहाँहरूले समय सकाएर पुरा गर्नुभयो होला। अब हेर्नुहोस् त, 다음 표를 보고 दिएको के हो त चिन्ह हेरेर 마다를 사용해서 마다 प्रयोग गरेर 대화를 완성하세요, वार्तालाप पुरा गर्नुहोस् भनेको छ। नम्बर 1 मा हेर्नुहोस् त, 수진 씨는, सुजिनजीले चाहिँ 언제 교회에 가요, कहिले चर्चमा जानुहुन्छ अर्थात् कहिले चर्चमा जान्छ भन्यो। कहिले जान्छ? 일요일마다, 일요일마다 कहाँ जान्छ? 교회에 가요 अर्थात् 일요일마다 가요 लेखे पनि हुन्छ। नम्बर 2 मा 두환 씨는, थुवानजी चाहिँ 매일 한국어를 हरेक दिन कोरियन भाषा 공부해요 अध्ययन गर्नुहुन्छ भन्यो। त्यहाँ के त हरेक दिनमा त्यहाँ हेर्नुहोस् त चिन्ह लगाएको छ, 날마다 공부해요 भन्नु पर्यो। नम्बर 3 मा 지하철이 몇 분마다 와요, ट्रेन हरेक कति मिनेटमा आउँछ भन्यो। हेर्नुहोस् त त्यहाँ हरेक त्यो टाइम अनुसारले 10-10 मिनेटको फरकमा छ। 10분마다 와요, हरेक 10 मिनेटमा आउँदछ भनेर लेख्नु पर्यो। अब थप अध्ययन पनि गरिहेरौँ। मादालाई प्रयोग गरेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ। त्यसैले नम्बर 1 मा हेर्नुहोस् त, मेइल सिम्मुनुल इल्गयो, हरेक दिन पत्रिका पढ्नुहुन्छ भन्यो। ने हजुर, आछिममादा इल्गयो, हरेक बिहान पढ्दछु भन्यो। नम्बर 2 मा हेर्नुहोस् त, बसगा छाजु वायो, बस प्राय आउँछ भन्यो। आनियो, होइन, 20분마다 와요, हरेक 20 मिनेटमा आउँछ भन्ने कुरा भयो। अब फेरि तपाईले देवा 2 पनि सुन्नुहोस्, म त्यसपछि यसको व्याख्या गरिदिनेछु।
아디 씨, 여기 웬일이에요?
여기 이슬람 사원에 기도하러 왔어요.
오늘은 금요일이 아닌데 오늘도 예배를 드려요?
예배는 없는데 아버지가 좀 편찮으셔서 시간이 있을 때마다 와서 기도해요.
아버지가 빨리 좋아지셨으면 좋겠네요. 저도 기도할게요.
हजुर, यहाँहरूले देवा 2 पनि सुनिहाल्नुभयो होला। अब देवा 2 मा गनु र आदित अचानक मस्जिद अगाडि भेट भयो दुईजनाको। उनीहरूले के के कुरा गरे, के को बारेमा कुराकानी गरे त वार्तालाप, यसको व्याख्या गरौँ। गनुले के भन्छ, आदित्यजी, योगी वेन इरिएयो, यहाँ के कामले आउनुभयो भनेको, वेन इरिएयो, के कामको लागि आउनु भएको भन्यो। योगी इस्लाम सावने, यहाँ मस्जिदमा किदोहार वासयो, प्रार्थना गर्नको लागि आए। उनीहरू आज चाहिँ खुम्योइरी आनिन्दे, शुक्रबार त होइन, ओनुल्दो एबेरल दुर्यायो, आज पनि प्रार्थना गर्नुहुन्छ भन्यो। किनभने कुम्योइल भनेको मुस्लिमहरूको लागि विशेष दिन हो। मुस्लिमहरूले शुक्रबारलाई विशेष दिनको रूपमा मनाएर प्रार्थना गर्छन्। एबेनन अम्नन्दे, प्रार्थना गर्नुपर्ने छैन। आबजीगा चोम फ्यनछानुस्यस, बुबा अलि बिरामी अस्वस्थ हुनुभएकोले सिगान इ इस्लते मादा, समय भएको बेलामा वास खिदोहेयो, आएर प्रार्थना गर्दछु। फेरि गनुले के भन्यो, आबजीगा पाल्ली, बुवालाई छिट्टै छोआजिस्यसुम्यन, निको हुनुभयो भने अर्थात् राम्रो हुनुभयो भने चोक्केन्नेयो, राम्रो हुने थियो। छदो किदो हाल्केयो, मैले पनि प्रार्थना गर्नेछु। वेनिरिएयो, के कामले आउनु भएको, के काम हो भन्यो। वेनिल, वेनिल भनेको अत्तहान इल हो। अत्तहान इल, कस्तो काम, के काम। यसलाई मुसुन इरिएयो मा पनि परिवर्तन गर्न सकिन्छ। त्यसैले यगिनन वेनिरिएयो, यहाँ के कामले आउनु भएको हो भन्यो। धोङसेङ सेङइल सन्मुरुल, भाइको जन्मदिनको उपहार सार वासयो, किन्नको लागि आए। अब उल्तेमादा, उल्तेमादा हेर्नुहोस् त, यो उल्तेमादाको के हो त संयोजन हो र यसले अगाडिको कार्य वा अवस्थालाई, अगाडि भएको कार्य वा अवस्थालाई दोहोर्याउनु पर्ने बेलामा प्रयोग गरिन्छ। छनन फिगोन हाल्ते मादा, मलाई चाहिँ के हो त थकाइ लागेको बेलामा कफीरुल मास्ययो, कफी पिउँदछु। अब यो पनि तपाईले दोहोर्याएर सुन्नु भएको थियो होला, यसको सम्झेर प्रश्नको उत्तर दिनुहोस्। नम्बर 1 मा गनु वा आदितन, गनु र आदित चाहिँ अदिएस मान्नासय, कहाँ भेट्यो, कहाँ भेट्यो त तु सारामन, दुईजना मान्छे चाहिँ इस्लाम सावन एस मान्नासय, इस्लामिक के हो त मस्जिदमा भेट्यो। नम्बर 2 मा आदितन वे, आदितले किन इस्लाम सावने वासयो, इस्लामिक मस्जिदमा आयो, किन आयो त आबजीगा चोम, बुबा अलि फ्यनछान उस्यस, अस्वस्थ हुनु भएकोले खिदो हार वासयो, प्रार्थना गर्नको लागि आउनु भयो अर्थात् आयो। अब ख्यखुमवा भन्छ है, खप्टेको अक्षर भन्ने अर्थ जनाउँछ यसले। त्यसैले फाचिम क द ब ज है, क द ब ज को पछाडि ह आएमा, यो क द प ब ज को पछाडि ह आएमा वा पाच्छिम ह पछाडि क द ब ज आएमा उच्चारण के हुन्छ त? ख थ फ छ हुन्छ रे के। त्यसैले क द ब ज प्लस ह आयो भने ख थ फ छ हुन्छ हैन। अब ए भनेर एक्जाम्पल हेर्नुस् त, इप हाक आएको छ नि त, इप हाक उच्चारण के हुन्छ? इफाक। चुखा हेयो छ भने चुखा हेयो हुने रहेछ। चोखेसयो, चोखेसयो हुने भयो। कुरजियो, कुरछियो, कुरछियो हुने भयो है। उच्चारण राम्रोसँग हेर्नुहोला। अब हामी अहुई 2 शब्दावली 2 पनि हेरौँ। शब्दावली 2 मा आज हामी झोङ्ग्यो वाल्दोङ धार्मिक क्रियाकलापको बारेमा अध्ययन गर्छौँ। धार्मिक गतिविधिको बारेमा जानी हेरौँ त। मित्ता विश्वास गर्नु, खिदोहादा प्रार्थना गर्नु, सिन्जा अथवा ख्योइन अनुयायी चेला, एबुरुल दुरिदा बुद्धलाई ढोक गर्नु, एबेरल दुरिदा चर्चमा गएर प्रार्थना गर्नु, मिसारुल दुरिदा क्याथोलिक चर्चमा गएर प्रार्थना गर्नु, छानबुलगा अर्थात् सङ्गारुल फुरुदा भजन गाउनु, फुलजन हन्गुमुल नेदा भेटी चढाउनु दान दिनु, संजी सुल्लेरल खादा पवित्र तीर्थस्थलमा जानु, बुलग्यङ त्रिपिटक बौद्ध धर्म ग्रन्थलाई बुलग्यङ भनिन्छ, संग्यङ बाइबललाई संग्यङ भनिन्छ र खोरान कुरानलाई खोरान भनिन्छ। आज के पढ्नुभयो भनी सोचेर प्रश्नको उत्तर पनि एकचोटि दिइहेर्नुहोस् न त, म समय तपाईलाई छोडिदिन्छु। हजुर, खरिमुल फोगो चित्र हेरेर आलमाजुन मारुल यङ्ग्यल हासेयो चित्र हेरेर मिल्ने शब्द जोड्नुहोस् भनेको। हेर्नुहोस् त, नम्बर 1 मा तपाईले कहाँ लगेर जोड्नु पर्यो? दमा लगेर जोड्नु पर्यो, खिदोहादा। नम्बर 2 को आएर जोड्नु पर्यो कहाँ? नमा जोड्नु पर्यो, सङ्गारुल फुरुदा। नम्बर 3 को आएर तपाईले कहाँ जोड्नु पर्यो? रमा जोड्नु पर्यो, रमा मित्दा। नम्बर 4 को आएर तपाईले कहाँ जोड्नु पर्यो? ममा जोड्नु पर्यो, संजी सुल्लेरुल खादा। र नम्बर 5 मा आएर तपाईले जोड्नु पर्यो कमा, फुलजन हन्गुमुल नेदा। अब हामी मुनपप 2 व्याकरण 2 हेरौँ। आसउम्यन असुम्यन चोखेत्ता भने राम्रो हुनु। यसलाई कसैको चाहना वा आशा व्यक्त गर्दाखेरि क्रिया वा विशेषसँग लगाएर प्रयोग गरिन्छ रे। जस्तो थुवान सिनन, थुवानजी चाहिँ ओरे यो वर्षको सोवनी मोएयो के हो त? कामना के हो, इच्छा के हो भनेको। छनन धोनुल माने मलाई चाहिँ पैसा धेरै फरसम्यन चोखेसयो कमायो भने राम्रो हुने थियो। मैले चाहिँ पैसा धेरै कमायो भने राम्रो हुने थियो भन्यो। नाल्सीगा नमु थवयो मौसम एकदमै गर्मी छ। सिवन हानमुल चिसो पानी हानजान मास्यसुम्यन एक कप पिउन पायो भने चोखेसयो राम्रो हुने थियो। उरी खाजोगी हाङसाङ हाम्रो परिवारहरू चाहिँ सधैँ खङ्गाङ हेसम्यन चोखेत्ता स्वस्थ भयो भने राम्रो हुने थियो। हाम्रो परिवार सधैँ स्वस्थ भयो भने राम्रो हुने थियो भन्यो। अब आसउम्यन असुम्यन चोखेत्ता को बारेमा त बुझिहाल्नु भयो होला। त्यसो भए तल दिएको शब्द पुरा गर्नुहोस्। म तपाईलाई केही समय छोडिदिनेछु। मलाई लाग्छ यहाँहरूले सकिसक्नुभयो। अब पिनखाने मान्नन फ्योयनुल खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई फोगी एस खोल्ला उदाहरणबाट छानेर आसुम्यन असुम्यन चोखेत्तारुल सायङ हेस आसुम्यन असुम्यन के त लाई प्रयोग गरेर मुन्जाङुल वानसङ आशय शब्द पुरा गर्नुहोस्। नम्बर 1 मा ने इल छेजुदोरो भोलि छेजुदोमा यहेङुल खालकएयो भ्रमणमा जानेछु। छेजुदो नाल्सीगा छेजुदोको मौसम के त 좋았으면 좋겠어요, राम्रो भयो भने राम्रो हुने थियो भनेको। 제 소원은 मेरो इच्छा चाहिँ अर्थात् मेरो कामना चाहिँ 가족이 건강한 것이에요। परिवारलाई के हो त? परिवारहरू स्वस्थ हुनु हो। 우리 가족이 모두 हाम्रो परिवारहरू सबैजना के त 건강했으면 좋겠어요, स्वस्थ भयो भने राम्रो हुने थियो। नम्बर 3 मा 사람들이 मान्छेहरू 식당에서 रेस्टुरेन्टमा 담배를 चुरोट 안 피웠으면 좋겠어요, नतान्यो भने राम्रो हुने थियो। मान्छेहरूले रेस्टुरेन्टमा चुरोट नताने राम्रो हुने थियो। अब हामी थप अध्ययन पनि गरी हेरौँ। आसुम्यन असुम्यन चोखेतालाई प्रयोग गरेर वाक्य पुरा गर्नुहोस् भनेको छ। 한국어를 잘하다, 빨리 밥을 먹다, 좀 쉬다 यसलाई प्रयोग गरेर तपाईले तीनटामा खाली ठाउँ भर्नुहोला। म केही समय छोडिदिनेछु। हजुर, नम्बर 1 मा 어제 늦게까지 हिजो ढिलासम्म 일을 해서 काम गरेकोले 피곤해요, थकाइ लागेको छ। 내일은 भोलि चाहिँ 좀 쉬었으면 अलि आराम गर्यो भने 좋겠어요, राम्रो हुने थियो। 아침을 못 먹어서 ब्रेकफास्ट नखाएकोले 배가 너무 고프네요, एकदमै भोक लागेको छ। के त? 빨리 밥을 먹었으면 छिट्टै खाना खायो भने 좋겠어요, राम्रो हुने थियो। 1년 동안 एक वर्षसम्म 한국어를 कोरियन भाषा 배웠지만 सिके तापनि 잘 못해요, राम्ररी जान्दिन। 한국어를 잘했으면 कोरियन भाषा राम्रो जान्यो भने 좋겠어요, राम्रो हुने थियो। अब 활동 क्रियाकलाप। 보기처럼 이야기해 보세요। उदाहरणमा जस्तै कुराकानी गरेर हेर्नुहोस् हैन। फोगीमा हेर्नुहोस् त, इस्लामग्यो भनेको छ, खुम्योइल भनेको छ नि त। अब त्यसको मा हेर्नुहोस्, त्यहाँ कन्भर्सेसन एउटा बनाएको छ, तपाईँहरूले पनि तलको त्यसरी कन्भर्सेसन बनाउनु पर्ने हुन्छ। त्यसैले गामा हेर्नुहोस् त, रिली 씨는 रिलीजी चाहिँ 종교가 있어요, धर्म छ भन्यो। 네 हजुर, 저는 이슬람교 신자예요, म चाहिँ इस्लामिक धर्मको के हो त चेला हो। इस्लामग्यो सावन इस्लाम सावने इस्लामिक मस्जिदमा 자주 가요, बेला बेलामा गइरहनुहुन्छ। 네 금요일마다 가요, हजुर प्रत्येक शुक्रबार जान्छु भन्यो। अब नम्बर 1 मा तपाईले हेर्नुहोस् त, 천주교 छ, 주말 छ। यो 1 2 3 लाई यो तिनटा हेरेर अगाडि जसरी हामीले उदाहरण गरेर त्यसरी नै गरेर हेर्नुहोस् ल। हजुर, यहाँहरूले गरिसक्नुभयो होला। नम्बर 1 मा हेर्नुहोस् त, रिली 씨는 종교가 있어요, रिलीजीको धर्म छ भन्यो। 네 हजुर, 저는 म चाहिँ 천주교 신자예요, 천주교को अनुयायी हो। 성당에 자주 가요, 성당मा बेला बेलामा जानुहुन्छ। 네 주말마다 가요, हजुर प्रत्येक सप्ताहमा जान्छु। नम्बर 2 मा रिली 씨는 종교가 있어요, रिलीजीको धर्म छ भन्यो। 네 हजुर, 저는 불교 신자예요, म चाहिँ बुद्धको चेला हो। 절에 자주 가요, गुम्बामा प्राय जानुहुन्छ। 네 토요일마다 가요, हजुर प्रत्येक शनिबार जान्छु। नम्बर 3 मा रिली 씨는 종교가 있어요, रिलीजीको धर्म छ भन्यो। 네 हजुर, 저는 기독교 신자예요, म चाहिँ किदोक्योको अनुयायी हो। 교회에 자주 가요, चर्चमा प्राय जानुहुन्छ भन्यो। 네 시간이 있을 때마다 가요, समय भएको बेलामा जान्छु भन्यो। अब हामी 정보 हेरौँ। आजको 정보मा के छ त? 종교 행사, धार्मिक कार्यक्रमहरूको बारेमा दिइएको छ। 석가탄신일, बुद्ध जयन्तीलाई 석가탄신일 भनिन्छ। अब यसको व्याख्या पनि हेरिहालौँ। 석가탄신일은 बुद्ध जयन्ती चाहिँ 부처님이 태어나신 것을, बुद्ध जन्मिनु भएको दिनलाई 기념하는 날입니다. सम्झना गरिने दिन हो। 한국에서는 कोरियामा चाहिँ 음력, 음력 भने के हो त?
कोरियन तिथि, कोरियन पात्रो अनुसार 4월 8일 4 महिनाको 8 गते 석가 탄신일로 बुद्ध जन्मिएको दिनको रूपमा 정했는데 तोकिएको थियो। 이날은 यो दिन चाहिँ 국가 경휴일이라서 राष्ट्रिय बिदा भएको कारणले 학교나 회사에 स्कुल वा कम्पनीमा 가지 않아도 됩니다. नगए पनि हुन्छ। 석가 탄신 1일이 बुद्ध जयन्तीको दिन चाहिँ 가까워지면 नजिक नजिक आयो भने, बुद्ध जयन्तीको दिन नजिक नजिक आयो भने 불교 신자들은 बुद्धको अनुयायीहरूले चाहिँ 집이나 절에서 घर वा गुम्बामा दुङ을 만들어서 बत्ती बनाएर, दुङ भनेको बत्तीलाई दुङ भनिन्छ, 만들어서 나무에 매달고 रुखमा झुन्ड्याएर 석가 탄신일을 बुद्ध जन्मेको दिन के गरिन्छ? 저녁에 साँझमा दुङ에 बत्तीमा 불을 밝힙니다. बत्ती उज्यालो पारिन्छ। अब हामी हेरौँ क्रिसमस, क्रिसमस। 크리스마스는 क्रिसमस चाहिँ 천주교와 기독교의 천주교 र 기독교को 가장 큰 행사 중에 सबैभन्दा ठुलो कार्यक्रमहरू मध्येको 하나로 एक 예수님이 태어나신 것을 येशू जन्मनु भएको दिनलाई 기념하는 날입니다. सम्झना गरिने दिन हो। 그러나 तर 현재는 अहिले चाहिँ 종교가 없는 사람들도 धर्म नभएको मान्छेहरूले पनि 크리스마스를 क्रिसमसलाई 축제처럼 즐깁니다 भनेको के हो त? पर्व जस्तै गरेर रमाउँदछन्। 12월 되면 12 महिना भयो भने 사람들이 मान्छेहरू चाहिँ 크리스마스 트리를 만들고 क्रिसमस ट्री चाहिँ बनाएर 카드를 주고 받습니다 भनेको कार्ड लिने दिने गर्दछन्। 그리고 अनि 아이들에게는 बच्चाहरूलाई चाहिँ 크리스마스 선물을 क्रिसमसको उपहार 주기도 합니다 दिने पनि गरिन्छ। अब 부활절 येशू पुनः जन्मेको दिन, पुनरुत्थान दिन भन्छ। 부활절은 부활절 भनेको चाहिँ 예수님이 येशूले 부활하신 पुनर्जन्म लिनुभएको 것을 कुरालाई 기념하는 날입니다. सम्झना गरिने दिन हो। 천주교나 기독교, 천주교 र 기독교को 사진들은 फोटोहरू चाहिँ 이를 달걀에 이날 यो दिन 달걀에 अन्डामा 예쁜 그림을 그려서 राम्रो चित्र बनाएर 서로 나누어 먹습니다. एक आपसमा बाँडेर खान्छन्। 달걀은 अन्डालाई चाहिँ 새로운 생명이 नयाँ जिन्दगी 태어나는 것을 जन्मिएको कुरालाई 의미하기 때문에 अर्थ भएको कारणले 부활절에 부활절मा 달걀을 먹기 अन्डा खानलाई 시작했다고 합니다. सुरु गर्यो भनेर भन्दछ। रामादान अर्थात् रमजान। रामादान रमजान चाहिँ 아랍어로 अरेबियन भाषामा 더운 날이라는 뜻으로 गर्मीको महिना भन्ने अर्थको रूपमा 이슬람에서는 इस्लाममा चाहिँ 구 번째 달인 नौौँ पटकको विशेष 9월을 말합니다. 9 महिना भनिन्छ। 이슬람교에서는 इस्लामिक धर्ममा चाहिँ 9월 9 महिनाको 코란이 내려진 भनेको कुरान झरेर आएको 신성한 달로 भनेको शुद्ध महिनाको रूपमा 여기는데 सोचिन्छ। 한 달 동안 एक महिनासम्म 해가 떠 있는 सूर्यको के हो त? सूर्य उदाइरहेको 낮 시간에는 दिउँसोमा चाहिँ 음식과 물을 खाना र पानी 먹지 못합니다. खान सक्दैनन् अर्थात् पिउन सक्दैनन्। 그리고 이 기간에는 अनि यो समयमा चाहिँ 코란을 읽고 कुरान पढेर 특별 예배를 विशेष खालको प्रार्थना 하는 등 गर्ने लगायत 철채를 해야 합니다। अनि के हो त? विशेष खालको प्रार्थना गरेर व्रत पनि बस्नुपर्छ। 철채를 하다 भनेको आफूले केही पनि नखाइकन बस्ने अथवा आफूलाई सेल्फ कन्ट्रोल गर्नुलाई पनि 철채하다 भनिन्छ। अब हामी इपिएस टपिकको थुक्की सुनौ। थुक्की म तपाईलाई सुनाइदिन्छु, सुनेर यसको उत्तर दिनुहोला है त।
1에서 3번. 다음 그림을 보고 알맞은 대답을 고르십시오. 1번. 이 사람은 어디에 다닙니까?
1,
절에 다닙니다.
2,
성당에 다닙니다.
3,
교회에 다닙니다.
4,
이슬람 사원에 다닙니다.
2번.
이 사람은 무엇을 합니까?
1,
기도를 합니다.
2,
코란을 읽습니다.
3,
찬송가를 부릅니다.
4,
성지 순례를 갑니다. 3번. 이 사람은 누구입니까?
1,
스님입니다.
2,
신부님입니다.
3,
목사님입니다.
4,
이맘입니다.
4에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오. 4번.
모니카 씨는 언제 성당에 가요?
5번. 민수 씨는 종교가 뭐예요?
हजुर, नम्बर 1 को उत्तर नम्बर 2, 이 사람은 어디에 다닙니까? उत्तर 2 मा के भनेको थियो त? 성당에 다닙니다 भनेको थियो। नम्बर 2 मा 이 사람은 무엇을 합니까? 2 को उत्तर नम्बर 1, 기도를 합니다। नम्बर 3 मा 이 사람은 누구입니까? उत्तर नम्बर 1, 스님입니다। अब 4 र 5। 4 नम्बरको चाहिँ उत्तर नम्बर 1, 일요일마다 가요। नम्बर 4 मा के भनेको थियो? मोनिका सिनन, मोनिकाजी चाहिँ 언제 성당에 가요 भनेको थियो। त्यसैले 일요일마다 가요। नम्बर 5 को उत्तर नम्बर 2। 5 मा के भनेको थियो? 민수 씨는 종교가 뭐예요? मिन्सुजीको धर्म के हो भनेको थियो। 2 मा 저는 불교 신자예요। म चाहिँ बुद्ध धर्मको चेला हो। अब 확장 연습, थप अभ्यास।
25과 1. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오.
이번 주부터 주말마다 기타를 배우기로 했어요.
थप अभ्यासमा नम्बर 1 मा हेर्नुस् त, 다음을 듣고 दिएको सुनेर 이어지는 जोडिने 말로 कुराको रूपमा 알맞은 것을 고르십시오। मिल्ने कुरा के हो छान्नुहोस् भनेको छ हैन। नम्बर 1 को उत्तर नम्बर कतिमा थियो त? नम्बर 1 को उत्तर नम्बर 3 मा छ हैन। 3 मा के भनेको थियो? 저도 기타를 배우고 싶은데, मलाई पनि गिटार सिक्नु मन लागेको छ। 같이 가도 될까요? सँगै गए पनि हुन्छ भन्यो। तर यसको बोलाइमा के भनेको थियो त? लिसनिङ गर्दाखेरि 이번 주부터 यो हप्तादेखि 주말마다 हरेक सप्ताहमा 기타를 배우기로 했어요। गिटार सिक्ने भनेर निधो गर्यौं। अब हामी इपिएस टपिकको इल्की पनि गरिहालौँ। केही समय म छोडिदिन्छु, गर्नुहोस् है त। हजुर, नम्बर 1 को उत्तर नम्बर 3, यो के हो त? सावन입니다। नम्बर 2 को उत्तर नम्बर 4, 찬송가를 부르고 있습니다। भजन गाइरहेको छ। नम्बर 3 देखि 5 मा, नम्बर 3 मा 이 사람은 종교가 무엇입니까? यो मान्छेको धर्म के हो भनेको छ हैन। यसको 3 को उत्तर नम्बर 4 है। अब हेर्नुस् त, आदित्य 씨는, आदित्यजी चाहिँ इन्डोनेसिया 사람입니다, इन्डोनेसियाको मान्छे हो। 하루에 दिनमा 다섯 번씩 5 पटकको दरले 기도를 드립니다, प्रार्थना गर्छन्। 시간이 나면 समय भयो भने 이태원에 있는, इथेवनमा भएको 사원에 갑니다। कहाँ जान्छ त? मस्जिदमा जान्छ। 코란을 열심히 읽고, कुरान मेहनतका साथ पढेर 공부합니다, अध्ययन गर्दछ। त्यसैले यसको उत्तर नम्बर 4 있을랑교। नम्बर 4 मा 이 사람이 교회에서, यो मान्छेले चर्चमा 하지 않는 것을 고르십시오। नगर्ने कुरा के हो छान्नुहोस् भन्यो। नम्बर 4 को उत्तर पनि के हो त? 4 मै छ। सुफिक्का 씨는, सुफिक्काजी चाहिँ 일요일마다 हरेक आइतबार 교회에 갑니다, चर्चमा जान्छ। 하나님께 प्रभुलाई 기도를 드리고 प्रार्थना गरेर 성경을 읽습니다, बाइबल पढ्दछ। 목사님의 말씀을 듣고, पास्टरको भनाइ अथवा प्रवचन सुनेर 찬송가도 부릅니다, भजन पनि गाउँदछ। 예배가 끝나면 प्रार्थना सकियो भने 교회 친구들과 चर्चको साथीहरूसँग 점심을 먹습니다, लन्च खान्छन्। त्यसैले यसको उत्तर नम्बर 4 성지 순례를 갑니다, यो काम चाहिँ गर्दैन भनेको है। नम्बर 5 मा, नम्बर 5 को उत्तर नम्बर 1। 이 사람에 대한 यो मान्छेको बारेमा 설명으로 알맞지 않는 व्याख्यामा नमिल्ने कुरा चाहिँ 고르십시오, छान्नुहोस्। 저는 불교 신자입니다। म चाहिँ बुद्ध धर्मको चेला हो। 절에 자주 가지는 못하지만 गुम्बामा बेला बेलामा जान नसके तापनि 기도를 하고 प्रार्थना गरेर 기도를 하고 싶을 때 प्रार्थना गर्न मन लागेको बेलामा 가까운 절에 가서 नजिकैको गुम्बामा गएर 예배를 드립니다, प्रार्थना गर्दछु। 지난 주말에도 गएको सप्ताहमा पनि 기도를 하러 प्रार्थना गर्नलाई 절에 갔습니다, गुम्बामा गएँ। 고향에 계신 मूल घरमा हुनुभएको 아버지가 बुबाले 조금 편찮으신데 अलि अस्वस्थ हुनुहुन्छ। 빨리 건강해지셨으면 छिट्टो निको हुनुभयो भने अर्थात् छिट्टो स्वस्थ हुनुभयो भने 좋겠습니다, राम्रो हुने थियो। त्यसैले यसको उत्तर नम्बर 1 자주 절에 갑니다। अब हामी 확장 연습 पनि हेरिहालौँ, थप अभ्यास पनि हेरौँ। नम्बर 1 को उत्तर नम्बर 1। 요즘 컴퓨터를 배우고 있습니다। आजकल कम्प्युटर सिकिरहेको छु। 자격증을 है, 자격증 भनेको के हो त? प्रमाणपत्र, सर्टिफिकेट। 따면 बनायो भने अर्थात् लियो भने 회사를 옮기고 싶습니다। कम्पनी के हो त? सर्न मन लागेको छ है। हामीले के हो त? सर्टिफिकेट पायो भने कम्पनी। त्यसैले यसको उत्तर नम्बर 2 따면, 자격증 चाहिँ 따면 हुन्छ। नम्बर 2 मा 눈이나 비가 많이 오는 날은 हिउँ वा पानी धेरै पर्ने दिन चाहिँ 차가 막힙니다। गाडीहरू जाम हुन्छन्। 그래서 त्यसैले 버스보다 बस भन्दा 지하철을 이용하는 것이 ट्रेन प्रयोग गर्नु चाहिँ 더 अझ के हुन्छ त? 더 빠릅니다, छिटो हुन्छ। उत्तर नम्बर 2। नम्बर 3 मा 우리 고향은 हाम्रो घर चाहिँ 여름에 गर्मी महिनामा 35도까지 25 डिग्रीसम्म 기온이 तापक्रम। उत्तर नम्बर 2 올라가지만 बढे तापनि 습도는 낮은 편입니다। आर्द्रता चाहिँ के हो त? घट्ने खालको छ, नहुने खालको छ भनेको। 그래서 त्यसैले 생각보다 सोचेको भन्दा 덥지 않습니다। गर्मी हुँदैन। अब हामी 발음 उच्चारणमा जाउँ है। उच्चारण आज के छ त? अन्तिमको व्यञ्जन वर्णमा, व्यञ्जन वर्णको अन्तिममा थोरैको मात्र उच्चारण गरिन्छ।
जस्तो शब्दको अन्त्यमा हुने जम्मा 7वटा व्यञ्जन वर्णको मात्र उच्चारण हुन्छ रे। न, म, ङ। यो नासिक्यलाई क्रमशः न, म, ङ उच्चारण गरिन्छ रे। न, म, ङ है। सोन, सान, थोन, मुन, सिनमुन। दुईमा खिम, फोम, नाम्जा, माओ। नम्बर 3 मा खाङ, फाङ, सिजाङ, खोङाङ। नम्बर 4 मा खोमी खयो, खाबाङ जुसेयो, साने खायो। हजुर, आजको यो भाग हामी यहीँ टुङ्ग्याउँदैछौँ। फेरि भाग 26 लिएर भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।